सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ प्री मौसम सम्बन्धी प्रसङ्गबाट। आज दिउँसोपछि प्री मौसमी प्रणाली फेरि सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडीबाट जल बाष्पयुक्त हावा नेपाल प्रवेश गरेकोले मौसममा बदली भएको मौसमविदले बताएका छन्। यसको प्रभाव आज र भोलि देशका केही ठाउँमा पानी पर्ने सम्भावना छ। आज र दिउँसोपछि मधेस र बागमती प्रदेशसहित देशका पहाडी क्षेत्रका केही ठाउँमा पानी पर्न सक्ने मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। कोशी र गण्डकीका केही ठाउँमा पनि हल्का पानी पर्ने सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि छिटफुट वर्षा हुन सक्ने अनुमान छ। पानी पर्यो भने बढ्दो तापक्रमबाट केही राहत पुग्नेछ। मधेस, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा उच्च गर्मीले जनजीवन प्रभावित हुँदै आएको छ। केही दिनदेखि तराईका भेगमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी मापन भएको छ। घरबाट निस्किँदा छाता या ओत बोक्न, चर्को घाम लागेको बेला घर बाहिर ननिस्किन, नियमित पानी तथा जुस सरबत प्रशस्त मात्रामा पिउन विज्ञको सल्लाह रहेको छ। भारतको कश्मीरमा भएको आतंकवादी आक्रमणमा परी जीवन गुमाएका रूपन्देही जिल्लाको बुटवलका सुदीप नेउपाने सहित 28 जनाको आत्माहरूको सम्झनामा संवाद फाउन्डेसनद्वारा नेपालका 4 प्रदेशमा श्रद्धाञ्जली सभा सम्पन्न गरिएको छ। बागमती प्रदेशको चितवन, मध्य प्रदेशको महोत्तरीमा र लुम्बिनी प्रदेशको रूपन्देही र कोशी प्रदेशको मोरङ जिल्लामा एकैसाथ श्रद्धाञ्जली सभाको कार्यक्रम सम्पन्न गरेको छ। महोत्तरीको जलेश्वरको बुद्धिजीवी चौकमा संवाद महोत्तरीका जिल्ला अध्यक्ष सुमन चौधरीको नेतृत्वमा, चितवनको दिपेन्द्र चौकमा संवाद चितवनका संयोजक जय मण्डलको संयोजनमा र रूपन्देही लुम्बिनी पालिकाका मलिबारा चौकमा रूपन्देहीका संयोजक जितेन्द्र गुप्ताको संयोजनमा तथा मोरङ विराटनगर पुष्पलाल चौकमा मोरङ संयोजक सुनिल यादवको नेतृत्वमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मौन धारण गरी दिवंगत आत्माहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको साथै उपस्थित विभिन्न वक्ताहरूले आतंकवाद मानवता माथिको गम्भीर प्रहार भन्दै भन्दै यस विरुद्ध नेपालसहित सम्पूर्ण राष्ट्रहरू एकजुट हुनुपर्ने आवश्यकता औलाएका थिए। आतंकवाद विरुद्ध सबै राष्ट्र एक हौं भन्ने मूल नाराका साथ उक्त कार्यक्रम सम्पन्न गरिएको राष्ट्रिय एकता, शान्ति र मानवता मूल्यका संरक्षणमा जोड दिएको थियो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले भाटभटेनी लुटपाटमा संलग्न सहमहामन्त्रीको छोराको नाम र तस्बिर सार्वजनिक गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई चुनौती दिनुभएको छ। जनकपुरधाम स्थित पार्टी कार्यालयमा आइतबार पत्रकार सम्मेलन मार्फत पूर्व मन्त्री समेत रहेका सहमहामन्त्री यादवले आफू र आफ्ना पार्टीलाई लक्षित गर्दै लिङ्गदेलले लगाएको आरोप पुष्टि गर्न चुनौती दिनुभयो। होइन भने उनले कानुन उपचार खोज्न समेत जनाएका छन्। चैत 15 गते भाटभटेनी लुटपाटमा कुन सहमहामन्त्रीका छोरा थियो र तस्बिर सार्वजनिक गर्नुहोस्, होइन भने हामी सहमहामन्त्रीहरू तपाई विरुद्ध अदालत जान्छौँ, उहाँले भन्नुभयो। गएको शुक्रबार राप्रपा अध्यक्ष लिङ्गदेलले प्रतिनिधि सभामा आफ्नो धारणा राख्दै भाटभटेनीमा कांग्रेसका सहमहामन्त्रीको छोरा पनि पक्राउ परेको दावी गरेका थिए। गृहमन्त्रीको ठाडो आदेशमा सहमहामन्त्रीको छोरालाई तात्काल छाडेको भनेर प्रतिनिधि सभामा बताएका थिए। उनले राखेको अभिव्यक्तिको केही बेर नबित्दै केही मिडियाहरूले सहमहामन्त्री यादवको छोरा मुकेश यादव पनि भाटभटेनी लुटपाटमा पक्राउ परेको भनेर खबर प्रकाशित गरेका थिए। नेता यादवका दुई सन्तान मात्र छन्, डाक्टर आकाश यादव र विकास यादव। मानसिक तनाव र यसले गर्दा आफ्नो चरित्र हत्या भएको भन्दै सहमहामन्त्री यादवले लिङ्गदेल विरुद्ध अदालतमा जाने जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभामा गलत सूचना दिएर प्रतिनिधि सभा र जनतालाई भ्रमित गर्ने प्रयास गरेको नेता यादवले बताउनुभयो। दुनियाँमा कतै नरहेको आदर्श र एजेन्डा लिएर राप्रपाले जनतालाई भ्रमित पार्न खोजेको आरोप नेता यादवको छ। लिङ्गदेलको अभिव्यक्ति विरुद्ध नेपाली कांग्रेस मध्य प्रदेशका 8 जिल्लामा प्रमुख जिल्ला मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। यसअघि उनको विरोधमा धनुषाका कांग्रेसी कार्यकर्ताले हिजो मात्र जनकपुर धामको महेन्द्रनगर सडक खण्डको लक्ष्मीनिया बजार स्थित चक्काजाम गरेर लिङ्गदेलको पुतला जलाएका थिए। धनुषा जिल्लाको धनुषाधाम नगरपालिका 6 मालटोल चोकमा दुईवटा ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको छ। पूर्व पश्चिम राजमार्गमा आइतबार बिहान 6 बजे पूर्वतर्फ गइरहेको ट्रक विपरीत दिशाबाट आइरहेको ना 6 ख 3463 नम्बरको ट्रकसँग ठोकिएको थियो। ट्रक ठोकिनासाथ ट्रकमा आगो लागेको छ भने दुवै ट्रकलाई चालक र सहचालक घाइते भएका छन्। घाइते चालक र सहचालकलाई उपचारका लागि जनकपुरधाम लगिएको धनुषा प्रहरीले जनाएको छ। आगलागी हुँदा ट्रक पूर्ण रूपमा जलेको छ। अहिले धनुषा प्रहरी र बारुनी यन्त्रले प्रयोग गरेर आगो निभाएको धनुषा प्रहरीले जनाएको छ।
सर्लाहीमा एकजना महिलाको हत्या भएको छ। प्रहरीका अनुसार घराइसी विवादमा 26 वर्षीय रेणु देवी पासवानमाथि उनको जेठाजुले धारिलो हतियार प्रहार गरेका हुन्। विष्णु गाउँपालिका 2 मधुबन गोठका गजेन्द्र पासवानकी श्रीमती रेणु देवीमाथि आइतबार बिहान करिब 10 बजेतिर 40 वर्षीय जेठाजु साहेब पासवानले धारिलो हतियार प्रहार गरेको सर्लाहीका प्रहरी प्रवक्ता सरोज राईले जानकारी दिनुभयो। डीएसपी राईका अनुसार हात, मुख र घाँटीमा गम्भीर चोट लागेका कारण रेणुको देवीको घटनास्थलमै मृत्यु भएको हो। काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित मातातीर्थ कुण्डमा बिहानैदेखि स्नान तथा दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने मातातीर्थ औँसीमा चन्द्रगिरी नगरपालिका 6 स्थित मातातीर्थ कुण्डमा स्नान तथा आमाको प्रतिमाको दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। भक्तजन अघिल्लो दिन साँझदेखि आमाको सम्झनामा बत्ती बालेर जागरामा बस्नुको साथै बिहान मातातीर्थ कुण्डमा स्नान गर्ने गर्दछन्। मातातीर्थ संरक्षण तथा विकास संस्थाका अध्यक्ष शान्त उदासले भक्तजनलाई व्यवस्थित रूपमा कुण्डमा स्नान गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। मातातीर्थ कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने विश्वास रहेकोले भक्तजनहरू यहाँ आउने गरेको उहाँले बताउनुभयो। आज मातातीर्थ औँसीलाई आमाको मुख हेर्ने पर्वको रूपमा देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। शास्त्रमा पिताभन्दा पनि ठुली मानिएका आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा आमाबाट शुभाशीर्वाद थप्ने दिनका रूपमा यो पर्वलाई लिने गरिएको अध्यक्ष उदासले बताउनुभयो। छोरा छोरी आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा दिने, मिठा मिठा ताग तिलो खानेकुरा खान दिई आशीर्वाद थप्ने चलन छ। आमा नभएकाले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका महान एवं कष्टकर को सम्झना गर्दछन्। मातातीर्थ मेलाको अवसरमा चन्द्रगिरी नगरपालिकाले नगरभित्र सार्वजनिक बिदा समेत दिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शिक्षकका मागहरू पूरा गर्न सरकारलाई दबाब दिन जरुरी रहेको बताउनु भएको छ। आइतबार संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले आफूहरू प्रतिपक्षमा रहेको र शिक्षकको मागहरू पूरा गराउने कसरी आवाज उठाउन सकिन्छन् भन्ने योजनाका लागि छलफल गर्ने सोच बनाएको बताउनुभयो। उहाँले सरकारलाई शिक्षकको माग पूरा गर्ने दबाब दिन जरुरी रहेको उल्लेख गर्नुभयो। सरकारले शिक्षकको माग पूरा गर्न आवश्यक ध्यान नदिएको उहाँको आरोप छ।
20 दिन भइसक्यो सडकमा भएको हो, अहिलेसम्म पनि सम्बोधन चाहिँ भएको छैन सरकारको तर्फबाट। के नेकपा एकीकृत समाजवादीको चाहिँ के छ भूमिका संसदमा चाहिँ?
अहिले हामी प्रतिपक्षहरू बसेर संसदमा त्यसको आवाज उठाउनका लागि के के तरिका अपनाउन सकिन्छ भन्ने बारेमा छलफल चलाउन सोचिरहेका छौँ र सरकारलाई दबाब दिनु जरुरी छ। सरकारले आवश्यक ध्यान दिएको देखिँदैन। त यत्रो विधि शिक्षकले कुरा उठाइरहेको आवाजलाई कमसेकम पोजिटिभली लिएर अनि त्यसपछि राम्रो ढङ्गले यो हल गर्ने काममा अग्रसरता लिनु पर्दथ्यो, लिनुपर्छ।
अध्यक्ष नेपालले शिक्षकको ठूलो आवाजलाई समेत सरकारले सकारात्मक रूपमा लिएर समाधानका लागि अग्रसरता नदेखाएको बताउनुभयो। काठमाडौँमा जारी शिक्षक आन्दोलन अराजक बन्दै गएको छ। आन्दोलनको आज 26औं दिनमा शिक्षकहरूको आन्दोलन अराजकतर्फ अघि बढेको हो। शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेका छन्। शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि शिक्षकमाथि बल प्रयोग भएको छ। शिक्षकहरू संसद भवनतर्फ अघि बढ्न खोजेका थिए। सो क्रममा प्रहरीले पानीको फोहोरा हानेको हो। आन्दोलनका क्रममा प्रहरीसँग झडप समेत भएको छ। प्रहरीले बल प्रयोग गरेपछि शिक्षकहरूले पनि ढुङ्गा मुढा प्रहार गरेका छन्।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले जनमत पार्टीसँगको पार्टी एकता वैशाख 17 गते हुने बताउनु भएको छ। संसद भवन बाहिर संचारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष श्रेष्ठले जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच वैशाख 17 गते पार्टी एकता हुने बताउनुभयो। उहाँले 15 गते केन्द्रीय कमिटिको बैठक बसेर निर्णय लिने बताउनुभयो। उहाँले एकतापछिको पार्टीको नेतृत्वमा संरक्षकमा रेशम चौधरी, अध्यक्षमा डाक्टर चन्द्रकान्त राउत र सहअध्यक्षमा रञ्जिता श्रेष्ठ रहने बताउनुभयो।
तपाईँको मुखारबिन्दुबाट
एकता घोषणा 17 गते हो हाम्रो दुई पार्टीको
के छ तयारी, कस्तो छ, के छ?
तयारी यस्तो छ। 15 गते भोलि चाहिँ हामीले केन्द्रीय कमिटीको बैठक बोलाएका छौँ। 17 गते एकता घोषणाको लागि चाहिँ 15 गते चाहिँ निर्णय गर्छौँ।
सबै टुङ्गोमा लागिसकेको छ, पार्टीको नामदेखि लिएर सबै लागिसक्यो।
लागिसक्यो।
यो चाहिँ के छ अब नेतृत्व चाहिँ कस्तो सम्हाल्ने भन्ने?
यसो बाहिर आइसकेको छ, सबैले थाहा पनि पाउनु भएको छ। पार्टीको संरक्षक चाहिँ मान्य रेशमजी हुनुहुन्छ होइन, पार्टी अध्यक्ष सीके राउतजी हुनुहुन्छ र म चाहिँ सह अध्यक्षको भूमिकामा जाँदैछु।
पार्टीको नाम पनि नागरिक जनमत पार्टी।
जनमत पार्टी।
यो के छ तपाईँहरू पार्टीको अलिकति सन्देश चाहिँ बाहिर आम जनताहरूलाई चाहिँ दिनुपर्ने?
पार्टीको सन्देश आम जनताहरूलाई, अब दुई पार्टी हामी एक मिलेर अगाडि बढ्न लागेका छौँ। जसरी हाम्रो सुदूरपश्चिमबाट उदाएको नागरिक र मधेसबाट उदाएको जनमतलाई विश्वास गर्नुभएको थियो, त्यसरी नै विश्वास माया गर्नुहुन्छ भन्ने लागेको छ। र पार्टी एकता भइसके पश्चात चाहिँ अरू कुराहरू
यो जुन यो शिक्षकहरू अहिले जुन आन्दोलनमा हुनुहुन्छ, 24-25 दिन भइसक्यो, सरकारको तर्फबाट त्यति संवेदनशील देखिँदैन। तपाईँ पनि सांसद हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति भूमिका खेल्नुपर्ने हुनसक्छ।
म एउटा कुरा मात्र भन्न चाहन्छु, शिक्षक आन्दोलनको सम्बोधन चाहिँ हुनुपर्छ, उहाँहरूको जायज मागको सम्बोधन चाहिँ हुनुपर्छ।
के छ यो विषयमा तपाईँको पार्टीको तर्फबाट के छ हुनसक्छ पहल चाहिँ?
पार्टीको तर्फबाट पनि त्यही हो, हामीले पनि त्यही नै भनेका छौँ होइन, सम्बोधन हुनुपर्छ।
एकतापछि पार्टीको नाम नागरिक जनमत पार्टी रहने बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेट खर्च नहुने जनाउँदै विभिन्न निकायबाट 5 अर्ब भन्दा बढी बजेट फिर्ता भएको छ। अर्थ मन्त्रालयका अनुसार चालुभन्दा पुँजीगत शीर्षकको बजेट फिर्ता बढी भएको छ। निकायगत रूपमा विश्लेषण गर्दा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCCA नेपालको बजेट फिर्ता सबैभन्दा बढी रहेको छ। अर्थ मन्त्रालयका सूचना अधिकारी अम्बिका प्रसाद खनालका अनुसार चालुतर्फ 5 करोड 34 लाख, पुँजीगततर्फ 5 अर्ब 3 करोड 81 लाख बराबरको बजेट फिर्ता भएको छ। चालुतर्फ संचार तथा सूचना प्रविधि मन्त्रालयले 95 लाख, संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयले 39 लाख, निर्वाचन आयोगले 2 करोड 42 लाख र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 1 करोड 58 लाख बजेट फिर्ता गरेको हो। पुँजीगततर्फ सबैभन्दा धेरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2 अर्ब 35 करोड 34 लाख फिर्ता गरेको छ। MCA नेपालले 2 अर्ब बराबरको बजेट फिर्ता गरेको खनालले जानकारी दिनुभयो। पुँजीगततर्फ बजेट फिर्ता गर्ने अन्य निकायमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 36 करोड 78 लाख, परराष्ट्र मन्त्रालयले 30 करोड र महालेखा परीक्षकको कार्यालयले 1 करोड 61 लाख फिर्ता गरेका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीको व्यवस्था अनुसार कुनै योजना तथा कार्यक्रममा विनियोजित बजेट फागुन मसान्तभित्र खर्च फिर्ता गरिसक्नुपर्ने प्रावधान छ। गत वर्ष 70% बजेट फिर्ता गरेको MCA नेपालले यस वर्ष करिब 58% बजेट फिर्ता गरेको छ। अमेरिकी सरकारको अनुदान सहयोगमा सञ्चालित यो परियोजनामा अमेरिकी सहयोग निरन्तर हुन्छ वा हुँदैन भन्ने अन्यल छ भने यो परियोजनाका निमित्त सरकारले छुट्याएको बजेट खर्च नहुने स्थिति छ। MCA नेपालले बजेट खर्च नगरेपछि आन्तरिक स्रोतबाट बेहोर्ने भनिएको रकममा पनि करिब 58% बजेट अर्थ मन्त्रालयलाई फिर्ता गरिएको छ। चालु आर्थिक वर्ष मात्र नभई गत आर्थिक वर्षमा पनि MCA नेपालको खर्च निकै कमजोर थियो। MCA नेपालले गत आर्थिक वर्षका लागि पाएको कुल बजेटको करिब 30% मात्रै खर्च गरेपछि बाँकी 70% बजेट फिर्ता गरेको थियो। MCA Nepal अन्तर्गतको परियोजनामा खर्च गर्ने गरी गत आर्थिक वर्षका लागि सरकारले 10 अर्ब 84 करोड 17 लाख बजेट विनियोजन गरेकोमा 7 अर्ब 60 करोड 70 लाख फिर्ता गरिएको थियो। विद्युतीय प्रसारण लाइन निर्माणका लागि आवश्यक पर्ने जग्गाको मुआवजा वितरण र अधिग्रहणको काम सुस्त भएपछि लक्ष्य अनुसार बजेट खर्च हुन नसकेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
भारतले बंगलादेशी प्रवासी विरुद्ध कारवाही अभियान चलाएको छ। गुजरातको विभिन्न ठाउँमा ठूलो संख्यामा बंगलादेशी नागरिकहरू पक्राउ परेका छन्। अवैध बंगलादेशी अप्रवासीहरूको पहिचान गर्न विशेष अभियान सञ्चालन गरिएको गुजरात प्रहरीले जनाएको छ। यो अभियानमा 500 भन्दा बढीलाई नियन्त्रणमा लिइसकेको र त्यसमध्ये कम्तीमा 5 जना अवैध रूपमा बसिरहेको पाइएको प्रहरीको भनाइ छ। राजकोट प्रहरीले गुजरातमा अवैध रूपमा बसोबास गरिरहेका बंगलादेशी अप्रवासीको पहिचान गरी डिपोर्ट गर्न प्रक्रिया सुरु गरिएको जनाएको छ। जम्मू कश्मीरमा 27 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि गुजरातमा सुरु भएको यो अभियानमा प्रहरीले 800 भन्दा बढीलाई अनुसन्धानको दायरामा ल्याएको छ, जसमा बंगलादेश सहित विभिन्न देशका 10 जना भन्दा बढी अवैध अप्रवासी भेटिएका छन्। प्रहरीले मुख्य रूपमा पाकिस्तानी नागरिकको खोजीका क्रममा बंगलादेशीहरूमाथि पनि अनुसन्धान जारी राखेको समाचारमा जनाइएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा पाकिस्तानको हात रहेको भारतको ठम्याइ छ। इरानको प्रमुख बन्दरगाह मध्ये एक शहीद राजाईमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 14 जनाको ज्यान गएको छ। विस्फोटमा परी 750 जना भन्दा धेरै घाइते भएका छन्। हिजो दक्षिणी सहर बन्दर आवास नजिककै ठूलो व्यावसायिक बन्दरगाह शाहिद रजाईमा विस्फोट भएको थियो। विस्फोटबाट नजिक रहेको भवनहरूमा झ्याल र छाना तथा केही संख्यामा गाडीहरू क्षति भएका छन्। विस्फोटको कारण खुलिसकेका छैनन्। बन्दरगाहको रासायनिक भण्डारण स्थलमा लागेको आगोबाट घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको इरानी सुरक्षा टोलीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। सुरक्षात्मक दृष्टिले बन्दरगाह क्षेत्र खाली गराइएको छ। राष्ट्रपति मसौदले घटनाको गम्भीर छानबिन गर्न निर्देशन दिनुभएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।